पितृदेवो भव अर्थात् जन्म दिने बाबुलाई देवता समान मानेर कुशे औँसीका दिन बाबुको मुख हेर्ने पर्व आज देशभर मनाइँदैछ। बुबाप्रति आदर सम्मानका साथ मिठो खाना र राम्रो लगाउने दिने परम्परा रहेको छ। त्यसो त बुबा गुमाएकाहरू भने धार्मिक तीर्थस्थलमा गई तर्पण, सिधादान र श्राद्ध गर्ने गर्दछन्। पवित्र तीर्थस्थल देवघाट धाममा रहेका वृद्धाश्रमका बाहरू भने दाता पर्खेर बसेका छन्। जीवनको उत्तरार्धमा पुगेका बा र आमाहरू प्राय परिवारबाट हेलत्तिएर यहाँ आएका हुन्। कतिपय आफ्ना सहारा कोही नभए पनि आश्रय लिन यहाँ आइपुगेका छन्। जहाँ हरेक वर्षमा आउने आमा खुवाउने दिन माता तीर्थ औँसी र कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन त्यहाँ बस्ने वृद्ध बा र आमाहरू भने कोही दाता आएर बा आमाको सम्मान देला भनेर पर्खिरहेका छन्। देवघाट गाउँपालिका वडा नम्बर 5 मा रहेको देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा रहेका बाहरूको अवस्था अझै दयनीय छ। नुवाकोटबाट आएर बस्नुभएका 75 वर्षीय कृष्णप्रसाद भट्ट आफन्त भए पनि चाडपर्वमा नसम्झिँदा मन अमिलो भएर आउने गरेको बताउनुहुन्छ।
म अब 42 सालसम्म त चितवनमै बसेँ। 42 साल पुसदेखि त यहाँ आएँ। अनि यहाँ बस्दा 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 अब काम गर्न नसक्ने भयो, बसेर खानुपर्ने भयो। अनि अब मेरो सम्पत्ति सम्पत्ति केही नभएको, अनि तर अब के गर्ने त भन्दा यहाँभित्र पसेपछि आनन्द खान पायो, बसियो। भित्र आएको 8 वर्ष भयो। भएको त भने यहाँ आउने त भएको त को आउँछ र, अब सन्तान त्यस्तै हो। आफूले यहाँ आएर बस्नु परेपछि के काम लाग्यो? अब भन्नु त कहिलेकाहीँ मन लाग्यो भने सम्झ्यो भने गर्छ न त। नभएको त 36 सालदेखि हो। अनि त्यस्तै भइरहेको भयो। अनि यहाँ आउँदाखेरि यहाँ आश्रमहरूमा कथा सुन्दा यता गर्दाखेरि सबैभन्दा आनन्द मनलाई यहाँ आनन्द हुँदो रहेछ, त्यही भएर यहीँ बसियो। अब आफ्नो शरीरको अवस्थाले त एक्लै बस्न गाह्रो छ, आधार त चाहियो, तर आधार त अब यो बेलामा आधार दिँदैन भन्ने त्यो के काम भयो? आधार त चाहिँदो रहेछ। किन भन्दा अब त एक्लै मलाई त हिँड्नु पनि गाह्रो हुने भयो भने चाहिँ अहिले राम्रो छ भने अहिले नराम्रो हुन बिसन्चो हुन सक्दो रहेछ। अब शरीरले त्यो दिन भन्छ। अब त्यो त्यतापट्टि चिन्ता लानमा जो गर्छ भगवान्ले गर्छ भने आनन्द। मैले हुर्काउनु चाहिँ अब बच्चालाई अब साढे दुई वर्षको र 3 पुगेर 4मा लाग्दा त्यस्तालाई हुर्काएको हुन्। 15-16 भएपछि हिँडे होला।
भरतपुर महानगरपालिका वडा नम्बर 6 गीतानगरका 86 वर्षीय शमशेरबहादुर विश्वकर्मा दुई पटकसम्म वैवाहिक सम्बन्धमा बाँधिएर पनि श्रीमती र छोराछोरी नभएपछि निकै उदास भएर आश्रममा दिन काट्दै आउनुभएको छ। उहाँको वैवाहिक जीवन सफल हुन नसकेपछि उहाँ आश्रममा आएर बस्न थाल्नुभएको हो। आश्रममा आउनुभएका विश्वकर्मा अहिले आश्रममा आउने जति सबैलाई छोराछोरीको रूपमा लिँदै आउनुभएको छ।
यहाँको 3 वर्ष पहाडमा गरे, दाइले गरिदिए पहाडमा बिहा, फेरि चितवन आएर आफैले बिहा गरे। पाउँदै मर्दै मलाई यहाँ एकदम राम्रो। अहिले त मेरो घरै यहीँ होइन, छोराछोरी छैनन्, भान्जा भान्जी आउँछन्। सम्झिने बढ्ने खाने क्यार्ने कसलाई सम्झिनु छ र? कोही आफ्नो शरीरलाई सम्झिने हो, त्यो म एक्लै।
बागलुङबाट आएर देवघाटमा समाज कल्याण केन्द्र वृद्धाश्रममा बस्दै आउनुभएका 77 वर्षीय मणिरत्न पौडेल अविवाहित हुनुहुन्छ। उहाँका भाइ र बहिनी बागलुङमै हुनुहुन्छ। समाजमा देखेर आफूलाई विवाह गर्न मन नलागे पनि वृद्धाश्रममा कोही आइदिए हुन्थ्यो भन्ने आभास हुने गरेको उहाँले सुनाउनुभयो।
यहाँ पहिले नै एउटा आउने जाने भइराखेको थियो। अनि अहिले एक वर्षभन्दा पहिला अनि यहाँ एकरत्न भन्ने हाम्रो ज्वाइँ साहब हुनुहुन्थ्यो गगरा आश्रममा। अनि उहाँले यहाँ राख्नुपर्छ भएदेखि हुन्थ्यो, यहाँ राख्नु पाएको हुन्थ्यो भन्ने उहाँले निकै नै चाहना गर्नुभयो। मलाई पनि आउनु मन लाग्यो। अब एक्लै पकाएर खाएँ, बिहा गर्न मन लागेन, बिहा गरिनँ। बाउलुबाट तराईमा 45 सालमा झरेको, अहिले 76 वर्ष 77मा बिहा गर्न मलाई मन लागेन। अरूको संसारको देख्दाखेरि बिहा गर्न मलाई मन लागेन। गरिन्छ ठिकै ठिक, जे गर्नु ठिक गरिन्छ, ठिक गरिन्छ भनेको छ। भाइ पनि छ, बहिनी पनि छन् दुईवटा, उतै पाहाडतिर छन्। बहिनीले चाहिँ बसन्त दाइ भन्छ, भाइले उताकोलाई भने होइन।
ठिकै छ, नगरे पनि अब आफ्नो यहाँ आइएकै छ, खान पाएर आएको, खान लाउन पाइएछ, आनन्द बस्यो यहाँ पनि।
देवघाट क्षेत्र विकास समितिको क्षेत्राधिकारभित्र 3वटा आश्रम रहेका छन्, जसमा 60 जना वृद्ध वृद्धा रहेका छन्। यस क्षेत्रमा रहेको कल्पवासमा 30 जना कल्पवासी र 10वटा आश्रममा आश्रित वृद्धहरूको हरेक वर्ष आउने चाडपर्व यस्तै हुने गरेको छ। क्षेत्र विकास समितिका कार्यकारी निर्देशक सदन बरालका अनुसार देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा अहिले 35 जना वृद्ध वृद्धा रहनुभएको छ, जसमा 17 जना वृद्ध र 18 जना वृद्धा रहेका छन्। उनीहरूको व्यवस्थापनमा दाताहरूको भर पर्नु परेको बरालले बताउनुभयो।
हामीले अहिले नेपाल सरकारका कुनै पनि निकायहरूबाट वृद्धाश्रम सञ्चालनका लागि भनेर कुनै पनि बजेट प्राप्त गर्न सकिरहेका छैनौँ। देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा खास गरी कोही नभएका र केही नभएका बुवा आमाहरूलाई आश्रय दिने गरिन्छ, जसको सम्पत्ति पनि छैन र पालन पोषण गर्ने उहाँहरूका चाहिँ छोराछोरी सन्तान पनि छैनन्। त्यस्तो अवस्थामा, अप्ठ्यारो अवस्थामा जीवन गुजारा गरिरहनुभएका बुवा आमाहरूलाई आश्रय दिएर पालन पोषण गरौँ भन्ने र उहाँहरूको चाहिँ जीवनको अन्तिम घडीमा देवघाट जस्तो पवित्र धार्मिक तीर्थस्थलमा आफ्नो देह त्याग गरौँ भन्ने बुवा आमाहरूको इच्छालाई चाहिँ हामीले आत्मागत रूपमा चाहिँ त्यसलाई पक्ड्दै हामी त्यो कार्यक्रममा अगाडि बढिरहेका छौँ। र हामी अहिले दाताहरू जो मनका धनीहरू हुनुहुन्छ उहाँहरूसँग देवघाट समाज कल्याण केन्द्र चलाउनुपर्छ, वृद्धाश्रम बुवा आमाहरूलाई पाल्नुपर्छ भन्ने भावका साथ सबैसँग चाहिँ अनुनय विनय गरिरहेका छौँ, सबैसँग चाहिँ अनुरोध गरिरहेका छौँ। र त्यही क्रममा चाहिँ बुवा आमाहरूको पालन पोषणका लागि भनेर आजीवन सदस्य 15,500 रुपियाँ लिएर आजीवन सदस्य बनाउने र त्यो रकम अक्षय कोषमा राखेर त्यसबाट प्राप्त भएको ब्याजले बुवा आमाहरूको लालन पालन गर्ने अभिप्रायका साथ हामी अगाडि बढिरहेका छौँ।
देवघाट क्षेत्र विकास समितिका अध्यक्ष डाक्टर ईश्वरीराज लौडारीले असहाय वृद्ध वृद्धाहरूको बसोबास, खानपान र उपचारको व्यवस्था गरिएको भए पनि बजेट पर्याप्त हुन नसकेको बताउनुभयो। दाताहरूको सहयोगमा भए पनि यहाँ रहनुभएका वृद्ध वृद्धाहरूको उचित व्यवस्थापन गर्न सकिएको भन्दै उहाँले कुनै कमी कमजोरी नहोस् भन्ने कामना गरी काम गरिएको बताउनुभयो।
विभिन्न तरिकाबाट यस आश्रममा आइपुग्नुभएका वृद्ध वृद्धाहरूलाई उचित बसोबासको व्यवस्था, खानपानको व्यवस्था, औषधोपचारको व्यवस्थाका लागि हामी सतत प्रयत्नशील हुँदै आइराखेका छौँ र हाम्रो तर्फबाट यस क्षेत्रमा कुनै किसिमको कमी कमजोरी नहोस् भन्ने दृष्टिकोणबाट काम भइराखेको छ। यति हुँदाहुँदै पनि वृद्ध वृद्धाको सङ्ख्या क्रमशः बढ्दै जाने अवस्था पनि रहिआएको छ र त्यसको लागि उचित वासस्थान भवनहरूको व्यवस्था र त्यही किसिमबाट अब अरू खर्च व्यवस्थापनका पनि धेरै सवालहरू छन्।